भाइ चाहिँ आजभोलि भाइको भ्लग किन नआएको भन्दा भाइ चाहिँ त पुरा पैसा छाप्दो रहेछ नि त। हाम्रो चाहिँ कहिले आउँछ यस्तो यार। साँच्ची भाइहरूले एउटा अङ्कललाई त बडालाई साइकल दिनुभएको थियो होइन। साथीहरू विली ल साथीहरू फाइनल्ली साइकल चाहिँ हो होइन, हामीले एमटिभी अनिस भाइकोबाट ल्याएको। ल कुदाएर आइज, केटाहरूलाई देखाएर आइज। अब सेवा सुन्नेमा साथीहरू आयो, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ धरानसम्मको यात्रा छ साथीहरू मेरो चाहिँ होइन। किनभने अब मेरो खेलाडी मतलब खेलाडी हो मेरो फुच्चे, अब मेरो भाइ है, मेरो भाइको लागि त साइकल किनिदिनु जानुपर्ने भयो धरान होइन। अब भाइलाई कस्तो खालको साइकल चाहिन्छ थाहा छैन है, त्यो पनि। अब धरान हामी चाहिँ सिधै होइन साथीहरू, कहाँ जान्छु भन्नाले पनि साइकल किन्नु एमटिभी अनिस भाइकोमा जाँदैछौँ साथीहरू है। अझै होइन अलिकति चिनेको मान्छेको पनि त जानु पर्यो होइन र। यसो अब ऊ पनि अब हाम्रो एमटिभी अनिस भाइ पनि अब एउटा युट्युबमा चिनेको मैले होइन, त्यस्तै भएर मैले अब युट्युबको थ्रुबाट जान खोजेको। भाइसँग अब चिनजान गरेर, चिनजान त अब पहिले भएको छ होइन, त्यही भएर आफ्नै चिनेको मान्छेकोमा जाने हो साथीहरू। किन अरूलाई धनी बनाउनु होइन, आफ्नै भाइलाई त बनाउने होइन र। के कसो अनिस भाइ? अहिले चाहिँ म उहाँ भाइको घर जाँदैछु। काकीले अघि भन्नुभएको थियो नि त, अब उहाँ भाइसँग जा धरान साइकल गियरवाला साइकल किनिदिनु भनेर। अनि त्यही भएर अनि यसो सोचेँ, ड्याङ्ग अनिस भाइको याद आयो। अनि अनिस भाइलाई चट्ट अघि फोन गरेँ। ल साथीहरू अब हामी पनि बिच बिचमा भेट्दै गरौँ ल साथीहरू। साथीहरू अनि मैले यो क्यामेरा एङ्गल कस्तो आइरहेछ अहिले साथीहरू, यसो तपाईँहरूले कमेन्ट गरिदिनु ल साथीहरू है। अनि साथीहरूलाई चाहिँ अनि मेरो युट्युब फ्यामिली साथीहरूलाई चाहिँ होइन, मेरो ब्लग युट्युब भिडियोहरू के कस्तो लाग्छ साथीहरू यसो कमेन्ट गरिदिनु होला होइन। तपाईँहरूलाई मेरो कन्टेन्ट मनपर्छ कि मन पर्दैन? अब कन्टेन्ट त के भन्नु, म त एकदम ऱ्यान्डम भिडियो खिच्छु क्या, त्यही भएर त्यस्तो कन्टेन्टहरू लेख्न आउँदैन, लेखे कन्टेन्ट बनाएर भिडियो बनाउनु आउँदैन साथीहरू होइन। टिम पनि छैन, टिम भएको भए चाहिँ बबाल हुन्थ्यो होइन साथीहरू। ल म पनि अहिले यहाँ काकीको घर आइसकेँ, भाइको घर, भाइलाई गएर भेट्छु अब म।
यतिकै
जङ्गलबाट जाने नि फेरि, जङ्गलबाट
जङ्गलकै बाटोबाट लाग्ने नि।
फेरि यहाँ मन पऱ्यो बोल्ने होइन नि, भ्लगिङ हुँदै जाँदैछ।
मेरो चाहिँ के भर गरिराखेको, कतिखेर के बोल्छु बोल्छु।
ल काकी गएको, ल सो यात्रा भनिदिनु न।
तपाईँलाई त हेलमेट काम छैन हौ।
किन हो, किन
ए
किन हेलमेट काम छैन?
काम छैन है तपाईँलाई, मलाई।
लाइफमा सबभन्दा दुईवटा हेलमेटको इम्पोर्टेन्स छ क्या बुझ्यो, एउटा बाइक कुदाउँदा अर्को हलो जोत्दा।
अरे कहना क्या चाहते हो?
ल साथीहरू अब बाहिर म जान आँटेको साइकल किन्न है, कतिसम्मको हुन्छ अब त्यहाँबाट कमिसन पनि खानुपर्छ दाजुभाइले निकालेर होइन। त्यो एउटा भाइ छ क्या मैले चिनेको, त्यो युट्युबर हो क्या, साइकल मात्र हान्छ, यो साइकलको मात्र युट्युब यो गर्थ्यो नि त त्यो भाइले, एमटिभी अनिस भन्ने। अनि त्यही भाइकोबाट ल्याउने हो क्या, मैले फोन गरेको थिएँ। अनि ल हामी चाहिँ धरान लाग्यौँ साथीहरू दाजुभाइ होइन, चट्ट अब जङ्गलको बाटो जान्छौँ अब, किनभने हामी सर्टकट जाँदैछौँ साथीहरू है। अनि साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन एप र घन्टा थिचेर खतरा माया सपोर्ट देखाइदिनु पर्यो साथीहरू। ल हाम्रो दयासम जारा नानी घाँस हानेपछि दया कटघरा काम दयासम। ल साथीहरू अनि क्यामेरा कस्तो रहेछ, मिलेको छ कि छैन हो, यसो तपाईँहरूले कमेन्ट गरिदिनु पर्यो यहाँ होइन। अब मैले पनि हिजो भर्खर त्यो के अरे मोबाइल होल्डर किनेको नि त, अनि अब कहिलेकाहीँ यसो मोटो भ्लग गर्दाखेरि चाहिन्छ होइन, त्यही भएर अनि किनिदिइहालेको साथीहरू। मैले अब अस्ति नै अब 15 दिन अगाडि क्या त्यो यो एक्सन नेपाललाई मैले टिकटकमा त्यो यो देखेर मैले कमेन्ट म्यासेज गरेको, फोन पनि गरेँ, मलाई यो सामान पठाइदिनु भनेर, मोबाइल होल्डर पठाइदिनु भनेर भनेको होइन, कुनै रेस्पोन्स नदिने क्या।
वाट्सएपमा म्यासेज गर्छु, म्यासेजको रिप्लाई नदिने यार। फोन गर्छु, फोनको अब हुन्छ नि, फोन गरेर पनि हुन्छ हजुर ल ल हस् हस् भनिदिने क्या। अनि यार लास्ट गिदी लाग्छ नि त यार। अनि त्यही भएर मैले हिजो इटरी गएर किनेर ल्याएको साथीहरू। मैले अनलाइन अर्डर गर्दाखेरि चाहिँ त्यहाँ 1250 रुपियाँ भन्दै थियो क्या। अनि अब फेरि आफूले आफ्नै आँखाले नहेरिकन चित्त बुझ्दैन नि त मलाई। त्यही भएर मैले हिजो इटरी गएर यति मोबाइल पसलतिर गएर खोजेँ कि बल्ल बल्ल भेटेँ मैले। हेरेँ, अब सामान पाएँ होइन, भेटेँ, एकदम चित्त बुझ्दो सामान पाएँ क्या। मेटलको रहेछ, दामी छ साथीहरू यो चाहिँ होइन। अहिले पनि मैले यो के अरे मोबाइल होल्डरबाटै भ्लग गरिरहेको छु होइन साथीहरू। अनि अब हुन्छ नि यार, दसैँमा टिका लगाएको पैसाले यार पाइ पाइ नखाइ नखाइ जोडेर लुकाएर बिरालो घुलुका यस्तो लुकाएर साथीहरू, अनि त्यसरी किनेको होइन साथीहरू। अब हामी चाहिँ अब जङ्गल छिरिसक्यौँ, धरान जाँदैछौँ। अब कतिखेर धरान पुगिन्छ थाहा छैन है। बाटो चाहिँ अलिकति खतम खतम छ, जस अब दुःख सुख हेर्ने जाने हो। त्यो मान्छेहरू त प्रायः यो पत्कर सोरेको होला भाइ
निङ्गुरे किनेको।
निङ्ग्रो, हाम्रो जङ्गलमा पनि निङ्ग्रो पाउँदो रहेछ। 2-3 बोरा प्याक गरेर लगिसक्यो।
ए बाटो के हो डेन्जर छ नि त बाटो त।
आम्मामा बाटो त यार, आम्मामा यो बहिनीहरू कहाँ हिँडेको हिँड्दै यार, कहिले पुग्छ
छ नि अघि आउनेहरू त होइन, अप्ठ्यारो छ नि त बाटो त्यो।
हो र? होइन कहिले धरान पुग्ने छ हिँडेर बहिनी? ए बाटो त यस्तो खतम छ साथीहरू यार। जस मेरो बाइकले पनि अफरोडिङ हान्दो रहेछ यार साथीहरू, खुसी लाग्यो यार।
के हो
चेन चुटेको खुसी यार
ल ल अब गिद्दी
लाग्छ लाग्छ। अलिक ठेल, औ पर ठेला त अलिक पर लग्यो मलाई। गाडीको चेन फुस्को साथीहरू यार। बाटो फेरि यस्तो खराब छ कि धन्न मेन हाइवेतिर भएन, बेजती हुन्थ्यो यार।
अब डबल स्ट्यान्ड लाउने, यतापट्टिको धान्छ, ऊ यतापट्टि पल्टी जान्छ हौ।
पल्टिँदैन तान न,
चेन टाइट पनि गराउनुपर्छ अहिले।
यो कुलो समात त एकछिन ल, अलिक अगाडि लगाउँ ल। यो भयो, प यसलाई साइकल कट लगाउँ ल। ठेला त थोरै गाडी गएको
म यहाँ पक्रिएर ठेलिदिन्छु, तपाईँ सुन्नु न त,
ल, ठेला ठेला न, म समात्छु यहाँ ठेला। साथीहरू चेन पनि फुस्केर कालो भएर हाते।
बिस्तारै बिस्तारै चलाउने भयो क्या होइन। ठुलो गियरमा नचलाउनु न,
बाइकको पनि चेन फुस्किँदो रहेछ यार साथीहरू यार, म छक्क पऱ्यो। बाटो कस्तो खतम छ क्या, एकदम अफरोडिङ बाटो छ, त्यही भएर पनि फुस्कियो होला कि। अब मेरो गाडीको चेन स्प्रोकेट पनि पुरानो पुरानो भइसकेको छ नि त। यही बाटो आउनुपर्छ भरे, बिस्तारो ओह्रालो पनि छ कि, छिटो पनि हुन्छ, नजिक पनि पर्छ।
बाटो पनि दामी हुन्छ क्या यो, पानीले सबै लगेको नि त यो।
पानी बग्ने ठाउँ भएन नि त, त्यही भएर ओह्रालो यतै छ। तर यहाँ यता गिटीहरू हालेछ यार, त मिलाउनु त हाल्दैछ, त्यत्तिकै छोड्दैछ नमिलाइकन। बाटो राम्रो भए त 15 मिनटमा आइपुगिन्थ्यो ठ्याक्कै। ल है हर्का सम्पाङ सर, मेयरज्यू, यो धरानको बाटो जङ्गलको बाटोमा अलिकति यो बनाइदिनु पर्यो तपाईँले यार। हामी रामधुनीको जनताहरूलाई गाह्रो भयो धरान आउन, अरूभन्दा पनि यो लाइसेन्स नहुनेहरूलाई चाहिँ यो बाटो आउन साह्रो भयो, गाह्रो भयो, अलिकति
आधी पनि पिच गरिदिँदा हुन्छ।
बनाइदिनु पर्यो, हामीलाई सजिलो हुन्छ। हामीसँग लाइसेन्स छैन, लाइसेन्स भए पनि के गर्नु, मेन हाइवे आउन सकिँदैन, यो चोर बाटो आइन्छ साथीहरू होइन। ल यो हर्क साम्पाङ सरसम्म चाहिँ पुऱ्याइदिनु पऱ्यो। यहाँको बाटो यस्तो छ साथीहरू, गाडीको चाहिँ कन्डो खरानी बनाइसक्यो। फाइनली साथीहरू हरियाली आइपुग्यौँ हामी साथीहरू फाइनल्ली है। बल्ल सास आयो साथीहरू। आमामाम चार दुखेर बिजोग हो, आमा बाटो यस्तो खाल्टो थियो कि अफरोडिङ। ल साथीहरू, अनि साथीहरू अस्ति चाहिँ मैले चाहिँ अघि आउँदाखेरि चाहिँ जङ्गलको बाटोबाट आउँदाखेरि चाहिँ यो यहाँबाट भ्लग बनाएको थिएँ होइन। यो चाहिँ मैले इटरीमा किनेको साथीहरू है। मैले एक्सन नेपालमा अनलाइन गरेको थिएँ क्या, अर्डर गरेको थिएँ, वास्तै गरेन क्या, मलाई रिस उठ्यो, चित्त दुख्यो साथीहरू। त्यही भएर मैले खुद आफै इटरी गएर खोजेर दसैँको पैसाले बचाइ बचाइ राखेर किनेको साथीहरू होइन। जुगाड त गर्नु पऱ्यो नि त साथीहरू। यहाँदेखि पनि अब हामी होइन साथीहरू अब लगभग धरान त आइसक्यौँ। पुतली लाइन थाहा छ नि तिमीलाई? पुतली लाइन
पुतली लाइन कहाँको पुतली हो? यहाँको
ल धरानको। अघि गाडीको चेन फुस्क्यो, हात यस्तो भएको छ साथीहरू यहाँ, कालै कालो यहाँ।
कता जाने हो? कता उता गएको?
उ यहाँ छ अगाडिबाट, अगाडिबाट यता लाग्नुपर्छ हामी। म ठाउँमै पुऱ्याउँछु, चिन्ता नगर न मेरो भाइ।
हेरौँला हेरौँला।
अरे धरानको मौसममा यस्तो दामी छ साथीहरू यहाँ, जस घाम पनि ओभर लागेको छ होइन, तर हावा पनि चिसो छ क्या साथीहरू। त हाम्रो त्यो त माछालाई कस्तो गर्मी यार, तालुको पानी आलुमा झरिन्छ कि, त्यही भएर गिदी लाग्छ साथीहरू यहाँ।
यतातिर त पहिला त म त सफारीमै लिएर दौडिन हिँड्थेँ।
र यता बसेको र धरान बसेको र
तर पहिला बस्दाखेरि सफारीमा पो मस्त घुमिरहेको थिएँ म त।
पुतली लाइन भनेपछि हाम्रो यो अनिस भाइको एमटिभी सब कहाँनिर छ मलाई पनि एक्ज्याक्टली थाहा छैन कि, खोज्दै जाने यार, कहाँनिर हो कहाँनिर हो कहाँनिर। हामी धेरै उयो भयौँ यार। म गाडी घुराउँछु। हामी रङ बाटो आयौँ साथीहरू, रङ बाटो आएपछि अगाडि हो कि कता छ क्या, यो साइडमा छ ल। मैले नै बिर्सेँ यार, पुतली लाइन भनेपछि फोन गर्नुपर्ने हुन्छ भाइलाई।
चेन टाइट गरेर जानु हौ दाइ।
आरएक्स भाइ क्या।
नि बाइक त
ल ल साथीहरू हामी पनि आइपुग्यौँ हाम्रो भाइको एमटिभी अनिस साथीहरू। यही हो, बल्ल बल्ल भेट्यौँ।
चल्दिउँ न।
ल हामी आइपुग्यौँ साथीहरू यहाँ भाइको। के होइन अघि हेरेको साइकल बुहारी लिन पुग्यो भाइ के छ? ए साइकल अघि भनेको थिएँ नि मैले, साइकल लिन आएको।
ए यता के अरे
अँ तालतला यहाँ होइन उयो रासेता
उयो साइकल हो दादा।
कुन यो। ल साथीहरू हामी पनि साइकल हेरिसक्यौँ, लिइसक्यौँ, भाइले यहाँ सेट गरिदिँदैछ है। अघि भाइलाई फोन गरेर आएको थियौँ हामी। भाइलाई चाहिँ यही साइकल मनपर्छ फुच्चेलाई। यहाँ हाम्रो भाइले साइकल सेट गरिदिनु हुँदैछ। मोबाइल पनि लिने होइन? ए भाइको पनि मोबाइल सप छ नि?
मेरो सब छैन, मेरो साथीको थियो।
ए म त छ भने यहीँ लिएर जानु पऱ्यो भनेर नि भाइलाई भनेको थिएँ मैले। ल साथीहरू हाम्रो चाहिँ कहिले आउँछ यस्तो यार। ल यहाँ भाइले चाहिँ साइकल फिट गरिदिँदैछ, हामी पनि अब साइकल बोकेर जाने हाम्रो बसन्तीमा साथीहरू।
साइकल कुदाएर भ्लग बनाउनु।
अब बिस्तारै।
बासातालको जङ्गलमा गुटुङ गर्ने।
ए साँच्ची भाइहरूले एउटा अङ्कललाई त बडालाई साइकल दिनुभएको थियो होइन, त्यो भिडियो चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
ए बडाले कहाँ लानु भयो साइकलै कुदाउनु।
त्यो बडाले सायद कुदाउँदै होला बडाले। ल यहाँ भाइले चाहिँ अब साइकल फिट गरिदिँदैछ। यहाँ फुच्चेलाई यही साइकल मन पर्यो है। अब भाइले यहाँ डिस्काउन्ट गरिदिन्छ हामीलाई अलिअलि अलिअलि। यो अफरमा खै बुहारी? ल 30,000 साइकल हामीले 25,000मा पायौँ साथीहरू। आउनु होला भट्टाभट यहाँ साइकल एकदम दसैँ तिहारको अफर चलिरहेछ यहाँ ल्याम्मै पारेर। भाइ कन्टिन्यू है। ल कडा हान्दो रहेछ है भाइले त यहाँ। ल साथीहरू हामी चाहिँ अहिले यहाँ होइन एमटिभी अनिस भाइको साइकल पसलमा छौँ। के वर्कसप के भन्छ हाम्रो वर्कसप?
वर्कसप पसल जे भन्दा पनि हुन्छ, त्यही सप हो।
ल भाइ चाहिँ आजभोलि भाइको भ्लग किन नआएको भन्दा भाइ त पुरा पैसा छाप्दो रहेछ नि त साथीहरू, भाइ बुहारीले, त्यही भएर भाइको भ्लग नआएको रहेछ साथीहरू। खै हेलमेट, ल हेलमेट पनि आयो फुच्चेलाई होइन साथीहरू। ठिक छ अलिक
यो रातो रातो कालोमा रातो कालो।
ल। अनि साथीहरू यहाँ भाइको पसलमा चाहिँ होइन साइकल मात्र होइन त माछालाई पार्ने के अरे बल्छी पनि पाउँछ, फिसिङ रड होइन भाइ?
सबै पाउँछ नि दाइ, आउनु चाहिँ मात्र पर्यो।
अहिले भाइले कसले हानेको हुइली? भाइले होइन, खतरा हुइली हान्दो रहेछ भाइले साथीहरू यहाँ।
ए खतरा खतरा छ केटाहरू यहाँ।
ल जस यहाँ भाइकोमा साइकल मात्र होइन माछालाई माछा के भन्छ नि त्यो फिसिङ रडहरू सबै बल्छी खेल्नेहरू फिसिङ खेल्नेहरू को को साथीहरू हुन्छ नि सबै छ यहाँ। रेन्टमा पनि पाउँछ होला साथीहरू सायद होइन बाबा। ल साथीहरू हामी चाहिँ अहिले धरान आएको छौँ होइन, ए धरान अरे भानिचोक आएको छौँ साथीहरू, हामी चाहिँ भानिचोक आएको छौँ। भाइले पनि मोबाइल किन्ने अरे होइन, कुन मोबाइल किन्ने अरे भाइ? भाइले गेमिङ फोन किन्ने अरे साथीहरू होइन। अब मोबाइल यता चाहिँ कहाँ छ मोबाइल स्टोर? यहाँ छ ल। धरानको यो नजारा चाहिँ बबाल भएको छ साथीहरू अहिले, बबाल तरिकाले छैन। तिमीलाई के यहाँ चित्त बुझ्दो मोबाइल पाउँदैनौ क्या, तिमीले भने जस्तो मोबाइल आउने अब
भने जस्तै नभएपछि अब अनि भोगामा पैसा खर्च नगर्ने
त्यही भएर हिँड अब भाइ। ल भाइले पनि यहाँ भने जस्तो मोबाइल नपाएपछि होइन भाइ पनि पुरा टेन्सनमा छ, टेन्समा छ। ल इटरीमै किन्नु भनेको मैले। के हो यार यस्तो यार, कमसेकम यो यस्तो पाइपमा त कपडा झुन्डाउनु नि यार पछाडि यार।
ल यो टायरले के पछाडि हेरिरहेको क्या राम्ररी झोला पनि छैन, जाम भइसक्यो।
मैले जानी जानी छुवाइदिएको क्या, कमसेकम त्यो पाइपमा त कपडा झुन्डाउनु पर्छ नि यार, रातो कपडा। अब भाइले मोबाइल नपाएपछि होइन भाइ पीडित,
यहाँभित्र छिर्दिनँ,
त्यहाँ के छिर्नु, मोबाइल पाउनु पऱ्यो नि यहाँ, पार्किङ गर्ने ठाउँ छैन।
छिर्दिउँ न। के छ यसमा? ए केही छैन रहेछ।
रातो रानी फुले चाहिँ साँचामा, तिमी फुल कलेजीमा चमा, मनको रहरा ट्याङ ट्याङ कान्छीलाई। के हो साथीहरू यार, यो होइन भाटभेटी नि होइन धरानको खरानी बनाएछ त यार।
अरे डेन्जर
यो भाटभेटीमा कतिजना मान्छे पनि मरेछ नि त, 4जना यार।
मरेछ।
जस जेन्जीको नाममा होइन अब के रिस थियो अरूसँग, जेन्जीको नाममा फाइदा खरानी बनाइदियो यो निजी सम्पत्तिलाई, यसरी नगर्नु पर्ने हो होइन साथीहरू। वर्कसपमा आयौँ साथीहरू, यहाँनिर साइकल लिएर जाने हामीहरू अब। ल भाइले साइकल चाहिँ किन। ल साथीहरू साइकल चाहिँ हामीले यसरी लाँदैछौँ क्या होइन, साइकल चाहिँ हामीले यसरी लाँदैछौँ।
गाह्रो छ है। अब त्यो अब बाटो तल कस्तो छ यार, बाटो त अघि तपाईँहरूले देखिहाल्नु भयो होइन, बाटो चाहिँ एकदम अफरोडिङ छ क्या, त्यसमा चाहिँ कसरी लानु भइरहेछ। जङ्गलदेखि भाइले कुदाएर लाने अरे साइकल चाहिँ होइन, कि के गर्ने, कुदाउँदै लाने
कुदाउँदै त लाने हो नि अब यसलाई।
अनि यति जाँदा हुन्न,
मलाई त यो साइकलसँग कहाँ त्यस्तो बाटोबाट जानु, नडाको बाटोबाट जानु भने त होला नि, नडाको बाटोबाट जाने त।
त्यत्रो घुम्नुपर्छ नि। जाउँ न यसरी अप्ठ्यारो हुन्न क्या, अप्ठ्यारो बाटोमा झरौँला नि के छ र। धरानबाट निस्क्यौँ साथीहरू, निस्क्यौँ भने धरानको जङ्गल प्रवेश गऱ्यौँ, घर जाने साथीहरू। भाइले चाहिँ अगाडि साइकल उद्घाटन गरिसक्यो पनि। बाटो यस्तो खत्तम भएको छ कि साथीहरू यहाँ साइकलको, यहाँ फेरि छुट्टै मजा छ यहाँ भाइ बहिनीहरूको यार। बाटो यस्तो खत्तम छ कि साथीहरू, आम्मामा यार। हाम्रो धरानको हर्क साम्पाङ मेयर सर, मेयरज्यू, यो बाटो अलिक कन्डिसन बनाइदिनु पर्यो। यहाँसम्म त ठिकै छ कि यहाँदेखि तलतिर त आम्मामामामामामामा। भाइले टेस्ट ड्राइभ हान्दैछ साइकललाई, यसले साइकल घर नपुऱ्याउने रहेछ नयाँ साइकल। साइकल ठिक छ नि? बाटो यस्तो खतम भएको छ कि साथीहरू, आम्मामा के कुदाएर लाने कि? यो भाइहरू कहाँ कहाँ यिनीहरू केटाहरू कहाँ गएर आएको यिनीहरू? हाम्रो गाउँको फुच्चीहरू पो रहेछ त, पुरा तोप्सो उडाइरहेको छ त। बाटो यस्तो छ कि साथीहरू यार, यहाँ त यार एमआरबीलाई मात्र बाइक कुदाउनको लागि बाटो बनाइदिएको छ यार साथीहरू यार, बाढीले अस्तिको बर्खाले होइन। अफरोडिङको लागि चाहिँ हाम्रो एमआरबीलाई ठिक हुन्छ क्या। यस्तो हान्छ कि साथीहरू, हानो टाउकोमा। उयो फेरि यो चाहिँ फेरि अप्ठ्यारो ठाउँमा चेन फुस्किदिँदैन कि यो साइकलको, ए बाइकको सजिलो ठाउँमा त फुस्किदिन्छ क्या चेन। र साथीहरू तपाईँहरू धरानबाट आउनुभयो भने ठ्याक्कै होइन, यहाँदेखि ठ्याक्क तपाईँको पञ्चानी सिमसार जान्छ र यहाँदेखि चाहिँ रासाताल जान्छ है साथीहरू। एकदम यहाँ ठ्याक्क बोर्ड छ दुइटा, तपाईँहरू आउनुभयो भने चाहिँ यसरी आउनु होला है साथीहरू। बाटो यस्तो छ है साथीहरू। हामी पनि फाइनली घर आइपुग्यौँ है। अब फुच्चीको रियाक्सन हेरौँ नयाँ साइकल ल्याइदिएकोमा होइन।
होइन होला, के हो?
ल तेरो साइकल ल साला
त्यस्तो फल त्यो लुगा
एकछिन। ल साथीहरू फाइनल्ली यहाँ काकीलाई हो नयाँ साइकलको नयाँ हेलमेट आमा सकिन्छ हाम्रो काकीलाई। साथीहरू साइकल चाहिँ हो होइन, हामीले एमटिबी अनिस भाइकोबाट ल्याएको। यसो तपाईँहरूलाई अब साइकल किन्नु मन छ भने यसो आफ्नो बच्चाहरूदेखि लिएर सबै हाम्रो भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म भाइको नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छु। ल अनि है साइकल चाहिँ अब साइकल उद्घाटन गर्नु पर्यो। हेलमेट लगा, यस्तो गर, ल ठिक छ। ल ल साइकलमा चट्ट तरिकाले होइन, नयाँ साइकल साथीहरू। ल सिट घटा नि त, यहाँ घटाउनु छ। ठिक छ है साइकल मन पर्यो, चित्त बुझ्यो? ल ल कुदाएर आइज, केटाहरूलाई देखाएर आइज। अब यो यता गएपछि लक लाग्यो भने यो भने यो सक खेल्दैन बुझिस्। यता गएपछि अब खेल्छ, ब्रेक लगाएर गर्न। ल ठिक छ नि। ल ल के भन्नु छ तँलाई? ल एकदम खुसी छस् नि साइकल पाएर?
इतनी खुसी, इतनी खुसी।
भाइको साइकल यहाँ टेस्ट ड्राइभ हान्नु पऱ्यो साथीहरू होइन, कस्तो छ त्यो साइकल किन्ने कुदाउनु त पऱ्यो नि होइन।
अब हुइले हानिदिउँ न भाइको साइकलमा साथीहरू। ल साथीहरू हुइली।
म लास्ट ख्याल ख्यालमा।
ल साथीहरू अब आजको भ्लग चाहिँ यति नै होइन। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। भाइ पनि एकदम खुसी छ है। ल साथीहरू ल बाई।